नमस्कार, म मनिषा श्रेष्ठ, यहाँलाई सेयर नेपालमा स्वागत छ। बारा र पर्सामा आइतबार राति आएको हावाहुरीको घटनाले यति बेला नेपाल स्तब्ध भएको छ। आम नेपाली यति बेला बारा र पर्साको घटनामा पीडितहरूलाई कसरी उद्धार गर्ने, कसरी राहत र सहयोगमा जुट्न सकिन्छ भनेर लागिराखेको बेला यति बेला हामीसँग दुईजना युवा हुनुहुन्छ जसले नितान्त व्यक्तिगत रूपमा यो बारा र पर्सा जिल्लामा भएका हावाहुरी पीडितहरूलाई सहयोग रकम सङ्कलन गरेर उहाँहरूसम्म पुर्याउने कोसिस गर्दै हुनुहुन्छ, जो कविराम बानिया र हुसेनजी। यहाँहरूले यो आकस्मिक राहत सङ्कलनको अभियान चाहिँ किन सुरु गर्नुभयो? कविरामजी,
सुरुमा म चाहिँ उपचारको लागि काठमाडौँ आएको थिएँ अनि उपचार गर्ने क्रममा म हस्पिटलमा थिएँ। अनि यहाँ मेरो आदरणीय मित्र हुसेनजी र मेरो जापानमा हुनुहुन्छ दिदी, आदरणीय दिदी ज्वाला सङ्ग्रौला, उहाँले चाहिँ यस्तो यस्तो अभियान गर्नुपर्छ, बाह्रमा हाम्रो धनजन क्षति भएको छ, सबै कुराहरू चाहिँ राज्य मुख ताक्नु हुँदैन होइन, हामी नागरिकहरूको पनि त्यो दायित्व हो, आफूले आफूले सक्ने ठाउँबाट सक्ने सक्दो सहयोग गर्नुपर्छ भनेर मेरो साथी अनि ज्वाला दिदीले मलाई कन्भिन्स गरिसकेपछि हामी पनि केही गर्न सक्छौँ भन्ने हिसाबले हामीले सामान्य रूपमा फेसबुकमा चाहिँ स्ट्याटस राख्यौँ। त्यसपछि हामीले अनेक अपेक्षा गरे भन्दा धेरै सहयोगहरू पाउँदै गयौँ। अनि त्यसपछि
अभियानलाई जारी राख्नुभयो।
हजुर।
हुसेनजी, अब यो सहयोग अभियानलाई कसरी यहाँहरूले अगाडि बढाइराख्नु भएको छ, कुन माध्यमबाट र यो सहयोग अभियानलाई व्यवस्थित गर्ने कुरामा यहाँहरू कसरी सजग हुनुहुन्छ?
हामीले यो अहिलेसम्म जति पनि सहयोग उठायौँ र हामी नितान्त व्यक्तिगत रूपमा आएका हौँ र यहाँसम्म आइपुग्दाखेरि आदरणीय ज्वाला सङ्ग्रौला जापानदेखि र कविराज बानिया, हामी लगायत अरू एक दुईजना साथीहरू पनि हुनुहुन्छ, अप्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँहरूको साथ र सहयोगबाट यो सम्भव भएको हो। र हामीले यो
त्यो जो अप्रत्यक्ष रूपमा जोडिनु भएको छ त्यहाँ साथीहरूको नाम लिन मिल्छ, सक्नुहुन्छ?
हामीसँग हुनुहुन्छ आदरणीय महेन्द्रजी, उहाँको महेन्द्र राईजी हुनुहुन्छ, उहाँ एउटा व्यवसायी पनि हो र थुप्रै साथीहरू हुनुहुन्छ।
हजुर हजुर। जस्तै तपाईँहरूको अभियान देखेर, फेसबुकमा पोस्ट देखेर एकजना व्यवसायी, होटल व्यवसायीले मोमो प्रति प्लेट मोमोको बराबर 5 रुपियाँ यो बारा र पर्साका पीडितको लागि भनेर छुट्याएको भन्ने पनि भन्नुभयो।
हो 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 हो, उहाँ नै महेन्द्रजी, उहाँ नै हो।
अनि अरू माध्यम चाहिँ कसरी छ यहाँहरूले सहयोग सङ्कलन जुटाउने, फेसबुक, ट्विटर अथवा कसरी यहाँहरूले त्यसको प्रचार गरिराख्नु भएको छ, सहयोगको अपिल गरिराख्नु भएको छ?
हामीले त सुरुमा फेसबुकदेखि नै हामीले सुरुवात गरेका हौँ होइन, र कतिपय फोनबाट अथवा व्यक्तिगत रूपमा भेटेर पनि हामीले राहत लियौँ। हाम्रो माध्यम भनेको फेसबुक नै हो, योभन्दा अरू कुनै विकल्प थिएन हामीसँग।
अनि अहिले चाहिँ सहयोग गर्नेमा धेरै चाहिँ विदेशमा बस्नुहुने युवा युवतीहरूले चाहिँ बढी चाहिँ एकदम सहयोगमा उहाँहरूले चासो राख्नु भएको देखिन्छ। यहाँहरूको यो अभियानमा चाहिँ स्वदेश तथा विदेशबाट सहयोगको अवस्था कस्तो छ, कसरी आइराखेको छ?
एउटा कुरा मनिषाजी, म आफूले भोगेको कुरा र देखेको कुरा के भने, नेपालको माया हुन त सबैलाई हुन्छ र पनि नेपालमा बस्नेलाई भन्दा नेपाल छोडेर विदेशिएकालाई बढी हुन्छ, जुन मैले आफै पनि भोगेर आएको हो। नेपालमा कुनै प्राकृतिक प्रकोप अथवा त्यस्तै ठुलो जनधनको नोक्सान हुँदाखेरि यहाँ बस्नेलाई भन्दा विदेशमा बस्नेलाई बढी पीडा हुन्छ र हामीले यहाँ बस्ने सहयोग नगर्नु भए भई नगर्नु भएको छ, तर धेरै मात्रामा हामीलाई विदेशबाट साथीहरूलाई सहयोग गर्नुभएको छ।
अनि अहिले थुप्रै सहयोगी मनहरू, सहयोगी संस्थाहरू, सङ्गठनहरू, समूहहरू यो प्राकृतिक प्रकोपको बेला, विपदको बेला चाहिँ एकदमै जुर्मुराउने, अगाडि आउने जो हाम्रो नेपालीहरूको एउटा बडप्पन भनौँ अथवा के होइन, एकदमै आउनुहुन्छ। तर पनि पारदर्शिताको कुरा धेरै उठ्छ। अब अहिले उठिरहेको तपाईँहरू एकदमै नितान्त व्यक्तिगत रूपमा कुनै सङ्गठन समूहबाट नभएर व्यक्तिगत रूपमा तपाईँहरू लागिराख्नु भएको छ र यो सहयोग उठेको रकमको पारदर्शिताको बारेमा चाहिँ यहाँहरूले कसरी क्लियर बनाउने, आम सहयोगी सहयोग गर्नेहरूलाई पनि अनि आम नागरिकलाई पनि यसको कसरी यहाँहरूले क्लियर बनाउने के सोच्नु भएको छ?
यसको एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले होइन। अहिलेसम्म जो जो साथीहरूले हामीलाई विदेशबाट स्वदेशमा सबैले जसरी सहयोग गर्नुभएको छ, कसैले हाम्रो एकाउन्टमा पैसा पठाउनु भएको छ, कसैले चाहिँ रेमिटेन्स गर्नुभएको छ, कसैले चाहिँ प्रत्यक्ष भेटेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले दिएको पैसा, उहाँहरूको नाम फोटोसहित हामीले चाहिँ फेसबुक मार्फत होइन, ट्विटर मार्फत सार्वजनिक गरिरहेका छौँ। र यो जुन राहत हामीले सङ्कलन गरेर त्यो के बारा र पर्सा जिल्लामा वितरणको लागि गयो भने हामीले मिडियाहरूसँग पनि सहकार्य गर्ने चाहिँ प्रयत्न गरिरहेका छौँ।
हजुर।
आज मात्र पनि हामीले कान्तिपुर, एबी न्युज अनि अन्नपूर्णका पत्रकारज्यूहरूसँग छलफल कुराकानी गरेर आइयो होइन।
हजुर। हजुर।
अब हामीले जे जति पैसा अहिलेसम्म उठेको छ सबै अपडेट गरिराखेका छौँ र जो जो साथीहरू जिज्ञासु हुनुहुन्छ त्यो उहाँ जो जो सरी थाहा पाउन चाहनुहुन्छ उहाँहरूले हाम्रो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, ट्विटरमा पनि हेर्न सक्नुहुन्छ।
हजुर।
मेरो अनि हुसेनजीको, ज्वालाजीको अथवा धेरै साथीहरूले हामीले ट्याग गरिराखेका हुन्छौँ। त्यसपछि हामीले यो जुन कार्यक्रम सम्पन्न गर्छौँ बाह्रमा गइसकेपछि हामीले सामाजिक लेखा परीक्षण जस्तो गर्नेछौँ। अहिले उठेका रकमहरू के कति शीर्षकमा खर्च भयो, कहाँ कहाँ खर्च भयो भनेर पत्रकार सम्मेलन गरेरै सार्वजनिक गर्ने प्रयत्न कोसिस गर्नेछौँ।
मैले कमीको कुरा गरेँ, तपाईँले पारदर्शिताको कुरा उठाउनु भयो। हामीले यसलाई सहज होस् र कुनै कसैलाई शङ्का गर्ने ठाउँ नरहोस् भनेर राहत वितरण गर्दाखेरि हामीले नगदै गर्ने हामीले योजना बनाएको छौँ।
जस्तै अब तपाईँहरूको अभियान चलिरहेको छ, कहिलेसम्म चाहिँ यो अभियान चलाउने र अभियानलाई टुङ्ग्याएर बाँकी पीडितसम्म पुग्ने तपाईँहरूको योजना के छ?
हजुर, हामीले आज हाम्रो अन्तत अन्तिम नै हो।
हजुर।
हामीले भोलिसम्म लम्ब्याउने सोचेका थियौँ तर सम्भव भएन, किनकि यो आकस्मिक राहत भएको कारणले गर्दाखेरि जति सक्दो छिटो हामी फिल्डमा जानुपर्ने देखियो।
हजुर।
3 दिने अभियानलाई आज अन्त्य भएको घोषणा गर्दै भोलि एक दिनमा
अब आजसम्म कति रकम सङ्कलन गर्नुभयो यहाँहरूले?
हामीसँग कस्तो छ भने अब हिजोसम्मको डिटेलहरू हामीले चाहिँ सार्वजनिक पनि गरिसकेका छौँ। आज धेरै साथीहरूले मेसेन्जरमा पैसा रेमिटेन्स मार्फत एकाउन्टमा पनि पैसा राखिसक्नु भएको छ र त्यो चाहिँ हामी बाहिर हिँडेर फिल्डमै भएका कारणले गर्दाखेरि रुममा गएर मात्र मतलब त्यो चाहिँ सार्वजनिक गर्न पाएका छैनौँ।
हजुर।
यो चाहिँ हामी एकछिनपछि मात्र अपडेट गर्छौँ। र हिजोसम्मको टोटल रकम भनेको हाम्रो 1,53,600 चान्चुन हामीले यहाँ उठाएका थियौँ भने ज्वालाजीले जापानमा लगभग 2 लाखको हाराहारीमा उठाउनु भएको चाहिँ हामीलाई जानकारी दिनुभएको थियो।
हाम्रो पनि यहाँ झन्डै झन्डै 2 लाखको हाराहारीमा।
पुग्छ।
हजुर,
यहाँहरूले चाहिँ एकदम आएको रकमलाई चाहिँ कसरी प्राप्त गर्ने भन्ने कुरामा दौडधुप नै हुनुहुन्छ। अब आज 3 दिन भइसक्यो,
एकदमै झन्झटिलो, कसैले ब्याङ्क खाता नम्बर पठाउनु भएको छ, कसैले रेमिटेन्स गर्नु भएको छ। फेरि रेमिटेन्स पनि हरेक रेमिटेन्स जहीँ तहीँ हुँदैन, छैन।
अब उपलब्ध छैन। हजुर।
दौडधुप पनि बढी नै छ यसमा। 3 दिन लगायत पछिल्लो 3 दिनदेखि म आफ्नो व्यवसाय छोडेर यसैमा लागिरहेको छु।
हजुर।
अब साथी बिरामी छ र पनि म उसलाई साथमै लिएर म दौडिरहेको छु।
अब तपाईँहरू सहयोग र अभियान चाहिँ अन्तिम अवस्थामा लाने र आकस्मिक राहत सङ्कलन भएको कारण पनि तत्काल पीडित
हो,
हजुर।
कहाँ पुग्ने भन्ने भएको कारणले।
जति सक्दो छिटो फिल्डमा जाउँ, त्यहाँको वस्तुस्थिति अध्ययन गरेर पीडितलाई वितरण गरौँ भन्ने हाम्रो चाहना हो।
हजुर। हजुर। अब त्यहाँ फिल्डमा गइसकेपछि, पीडितसम्म गइसकेपछि अब तपाईँहरूले राहत वितरण कसरी गर्नुहुन्छ? त्यहाँको अथवा कुनै नागरिक अगुवा, राजनैतिक दल अथवा कुनै पनि सङ्घ संस्था मार्फत वितरण गर्नुहुन्छ कि तपाईँहरू आफै गएर त्यसको चाहिँ कुन प्रोसेसबाट त्यसलाई पीडितसम्म पुर्याउने तपाईँहरूको योजना के छ?
होइन, हाम्रो योजना के छ भने प्रष्ट रूपमा कसैको साथ लिँदैन, म एक्लै जान्छु भनेर हुँदैन।
हजुर।
पक्कै पनि त्यहाँको स्थानीयसँग सहकार्य गर्नै पर्ने हुन्छ। हामीसँग एक दुईजना महिला अधिकारकर्मी हुनुहुन्छ, लगायत प्रमुख जिल्ला अधिकारीको
समन्वयमा।
समन्वयमा हामी वितरण गर्नेछौँ।
यहाँहरू प्रत्यक्ष पुग्नुहुन्छ र सञ्चारकर्मीहरू पनि सँगै लिएर।
हामी पुग्नेछौँ। हजुर, सञ्चारकर्मी अब राष्ट्रिय मिडियाहरू हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी पक्कै पनि जोडिन्छौँ।
हजुर। अब अन्त्यमा तपाईँहरू एकदमै जल्दो बल्दो युवा हुनुहुन्छ, एउटा युवा जमात, एउटा युवा अवस्थामा यो खालको सामाजिक भाव, सामाजिक सहयोगको भाव आउनु हाम्रो सबैको लागि एकदमै राम्रो कुरा हो। अब कसरी चाहिँ तपाईँहरूले यो सहयोग अभियान चलाउनुपर्छ, सहयोग सङ्कलन गर्नपर्छ भन्ने कुरामा प्रेरित कसरी हुनुभयो? अनि तपाईँहरूले योभन्दा पहिले पनि केही सहयोगको अभियानहरूमा सहभागी हुनुभएको थियो कि?
हजुर हजुर, योभन्दा पहिले पनि हामीले संस्थागत रूपमा एक दुईवटा अभियानहरू चलाएका थियौँ, जस्तो कि दिलबहादुर बचाउ अभियान हाम्रो रोल्पाको हुनुहुन्थ्यो, उहाँको लागि पनि हामीले यस्तै राहत त नभनौँ सहयोग सङ्कलन गरेका थियौँ।
छोटकरीमा बताइदिनु न। हजुर।
त्यस्तै अब हाम्रो रोल्पातिर अथवा स्याङ्जातिर हामीले स्थानीय रूपमा यस्तो कामहरू त गर्दै आएका थियौँ, तर यो चाहिँ अहिले राष्ट्रिय स्तरकै जस्तै मानौँ त्यस्तो हिसाबले गरिएको छ। र यो समाजसेवाको चेतना प्रेरणा भनेको यो हाम्रो अहिलेको होइन, यो चाहिँ पहिलेदेखिको हो।
हजुर।
अहिले चाहिँ अब कस्तो भयो भने
होइन, समाजमा केही गर्नुपर्छ भन्ने त पहिल्यैदेखि नै थियो।
हजुर।
मलाई चाहिँ राति म 10 बजे निदाउनेबेलासम्म स्थिति ठिकै थियो। जब म राति 1 बजेतिर बिउजेर मोबाइल हेर्दाखेरि धेरै थोक बिग्रिसकेको रहेछ।
हजुर, आइतबार रातिको घटना।
हजुर, त्यो घटनाले अत्यन्त दुखी बनायो।
हजुर।
केही गर्नुपर्छ भन्ने मलाई तत्काल लागिरहेको थियो। त्यसमा आदरणीय ज्वाला सङ्ग्रौलाजीले भन्नुभयो, अनि मैले चाहिँ यो प्रस्ताव साथी समक्ष राखेँ।
हजुर।
त्यो दिनदेखि नै हामी भनौँ न रातारात लागि परेको हो।
र त्योभन्दा अगाडि पनि यहाँले धेरै सहयोग गरिराख्नु भएको छ।
हजुर
पक्कै पनि तपाईँहरू जस्तो युवाहरू जसले देशमा केही गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ र आपद विपदको बेला अझ बढी लाग्नुपर्छ भन्ने तपाईँहरू जस्ता युवाहरूको खाँचो छ।
हजुर,
यहाँहरूको अभियान सफलताको शुभकामना। कविरामजी, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछु अनि यहाँको व्यवसाय सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद, thank you so much.
Thank you.
धन्यवाद, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
हाम्रो दुई चारवटा कुराहरू हाम्रा आदरणीयमा दाताहरूको बिचमा, पीडितहरूको बिचमा राख्ने मौका दिनुभयो।
हजुर।
यसको लागि पनि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट।